खुकुरीले घाँटी रेटेर श्रीमतीको हत्या। झापाको कन्काई नगरपालिका 2 सुकेडागीमा श्रीमानले श्रीमतीको हत्या गरी प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। शनिबार राति 11:20 बजेको समयमा कन्काई नगरपालिका वडा नम्बर 2 सुकेडागी बस्ने वर्ष 35 को कविराज हेम्ब्रमले श्रीमती वर्ष 34 की पूजा हेम्ब्रमको खुकुरीले घाँटीमा प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। खुकुरी र श्रीमान कविराज हेम्ब्रमलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुरमा लगिएको इलाका प्रहरी कार्यालय खुराङ्गाले जनाएको छ। युद्धविरामपछि पनि पाकिस्तानले विस्फोट गरेको भारतको आरोप। भारत र पाकिस्तानबीच शनिबार साँझ 5 बजेबाट युद्धविराम लागू भए पनि पाकिस्तानले विस्फोट गरिरहेको भारतीय पक्षले आरोप लगाएको छ। जम्मू काश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले श्रीनगरमा अझै विस्फोटको आवाज आइरहेको भन्दै सामाजिक सञ्जाल एक्समा भिडियो पोस्ट गरेका छन्। मुख्यमन्त्री अब्दुल्लाहले लेखेका छन्, यो कस्तो युद्धविराम हो, श्रीनगरमा अझै विस्फोटको आवाज सुनिँदैछ। भारतीय सञ्चार माध्यमहरूले युद्धविरामपछि पनि पाकिस्तान तर्फबाट जम्मू काश्मीरका अखनूर, पुञ्च, नौसेरा, श्रीनगर, आरएसपुरा, साम्बा र उधमपुरमा गोलीबारी भइरहेको बताएका छन्। यसैबीच पाकिस्तानका परराष्ट्र मन्त्री इसाक डारले चिनिया सहकक्षी वाङ यीसँग टेलिफोन वार्ता गरेको पाकिस्तानको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले एक्समा दिएको वक्तव्यमा भनिएको छ, परराष्ट्र मन्त्री वाङ यीले चुनौतीपूर्ण परिस्थितिमा पाकिस्तानले देखाएको संयमता र जिम्मेवार व्यवहार प्रशंसा गर्नुभएको छ। मन्त्रालयका अनुसार चीनका वरिष्ठ कूटनीतिज्ञ वाङले बेजिङले पाकिस्तानको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वतन्त्रताको संरक्षणमा दृढ रूपमा साथ दिने विश्वास पुनः व्यक्त गरेका छन्। यसैबीच अल जजिराका स्थानीय संवाददाताले श्रीनगरका बासिन्दाहरूले विस्फोटको पुष्टि गरेको उल्लेख गरेका छन्। भारत प्रशासित काश्मीरको राजधानी श्रीनगरका थुप्रै बासिन्दाहरूले अल जजिरालाई दिएको जानकारी अनुसार उनीहरूले सहरभरि ठूलो आवाजमा अनेकौं विस्फोटहरू सुनेको बताएका छन्। यसैबीच सहरका केही भागहरूमा विद्युत कटौतीको चपेटा परेका छन्। श्रीनगरबाट अल जजिरासँग कुरा गर्दै पत्रकार उमर हेमराजले विस्फोटको आवाज सुनेको र आकाशमा क्षेप्यास्त्रहरू देखिएको बताएका छन्। हामी श्रीनगरमा पुनः तीव्र आवाजमा विस्फोटहरू सुनिरहेका छौँ, जुन शनिबार बिहान र दिउँसो पनि सुनेका थियौँ। सबै ठाउँमा हवाई साइरन बजिरहेको छ र श्रीनगर र सहरभरि विद्युत अवरुद्ध छ। उनले भने, मैले आकाशमा उडिरहेका क्षेप्यास्त्रहरू देखिरहेको छु। ती मिसाइल हुन् वा हवाई सुरक्षा प्रणालीले ती आक्रमण अवरुद्ध गरिरहेको हो भन्ने प्रश्न छैन। यस्तै विस्फोटको रिपोर्ट बारामुल्ला र जम्मूबाट पनि आइरहेका छन्। उनले भने, यी तीव्र विस्फोटहरूपछि जमिनमा अवस्था निकै तनावपूर्ण बनेको छ। सबैजना सुरक्षित स्थानतर्फ पाएका छन्। उनले भने, यद्यपि मानवीय क्षतिको पुष्टि गर्न नसकिएको उनले बताए। एयर डिफेन्स के हो? भारत र पाकिस्तानमा कुन कुन प्रणाली छन् त? भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स एआई र लेजरमा आधारित हतियारले डिफेन्स सिस्टमलाई अझ धेरै विकसित र सस्तो बनाउन सक्नेछन्। एआईले सम्भावित जोखिमको पहिले पहिचान गर्न र प्रतिक्रिया जनाउन मद्दत गर्दछन्। भारतले दाबी गरेको छ कि 8 मेको राति पाकिस्तानबाट भएको ड्रोन तथा मिसाइल आक्रमणलाई भारतको एयर डिफेन्स सिस्टम अर्थात् वायु रक्षा प्रणालीले प्रभावहीन बनाइदियो। खासमा भारतले आफ्नो KS-400 नामको वायु रक्षा प्रणालीको निकै चर्चा गर्यो, तर पाकिस्तानले भने भारतको सबै दाबी अस्वीकार गर्दै भारतमा कुनै पनि ड्रोन तथा मिसाइल आक्रमण नगरेको बतायो। कुनै पनि देशका लागि शत्रु देशको हवाई चुनौती, खास गरी ड्रोन, मिसाइल र हेलिकप्टर नष्ट गर्ने आधुनिक प्रविधि युद्धकलाको लागि महत्त्वपूर्ण मानिन्छ। Okay, hello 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 hello, okay.
कुनै पनि देशका लागि शत्रु देशको हवाई चुनौती, खास गरी ड्रोन, मिसाइल र हेलिकप्टर नष्ट गर्ने आधुनिक प्रविधि युद्धकलाको लागि महत्त्वपूर्ण मानिन्छ। अझ पाकिस्तान र भारत जस्ता सीमा जोडिएका र पटक पटक सीमामा तनाव उत्पन्न भइरहने देशका लागि त्यस्तो प्रविधि निकै ठूलो महत्त्वपूर्ण हुने गर्छ। युद्ध जस्तो अवस्थामा कुनै पनि देशमा शत्रु देश विरुद्ध रणनैतिक रूपले अघि रहन एयर डिफेन्स प्रणालीले मद्दत गर्दछ। यो कस्तो प्रणाली हो, यसले कसरी काम गर्छ, भारत तथा पाकिस्तानमा कुन प्रणाली छन् जस्ता प्रश्नहरू यति बेला आम जिज्ञासा बनेका छन्। कस्तो हुन्छ एयर डिफेन्स सिस्टम? यो एउटा सैन्य उपकरण हो जसले शत्रु विमान, मिसाइल, ड्रोन तथा अन्य हवाई खतराबाट कुनै पनि देशको वायु सीमाको सुरक्षा गर्छ। यो प्रणालीले राडर, सेन्सर, मिसाइल र गन प्रणालीको उपयोग गरेर हवाई खतरा पत्ता लगाउँछ, त्यसलाई लक्षित गर्छ र नष्ट गर्नका लागि जवाफी कारवाही गर्छ। वायु रक्षा प्रणालीलाई एकै स्थानमा स्थिर रूपमा वा मोबाइल चलायमान रूपमा तैनात गर्न सकिन्छ। यो सानोदेखि सानो ड्रोन वा ब्यालिस्टिक मिसाइल जस्ता ठूला चुनौतीलाई रोक्न सक्षम हुन्छ। यो प्रणालीको मुख्य उद्देश्य हवाई आक्रमणबाट आम नागरिक बाहुल्य क्षेत्र, सैन्य इलाका र अन्य सामरिक महत्वका संरचनाहरूको रक्षा गर्नु हो। यो प्रणालीले चार मुख्य भूमिकामा रहेर काम गर्छ। राडर र सेन्सरको सूत्र विमान, मिसाइल तथा ड्रोन पत्ता लगाउँछ। कमान्ड एन्ड कन्ट्रोल सेन्टरले तथ्याङ्क प्रशोधन गरेर प्राथमिकता तय गर्छ। हतियार प्रणालीलाई खतरा रोक्छ भने मोबाइल युनिटहरू तीव्र रूपमा प्रतिरक्षाका लागि सक्षम हुन्छ, जो युद्ध क्षेत्रमा निकै प्रभावकारी बन्दछन्। वायु रक्षा प्रणालीले कसरी काम गर्छ? वायु रक्षा प्रणालीले थुप्रै चरणमा काम गर्छ, जसमा खतरा पत्ता लगाउनु, खतरालाई लक्षित गर्नु र अन्ततः त्यसैमाथि नै प्रहार गर्ने, नष्ट गर्नु हो। यसका लागि प्रत्येक चरणमा आधुनिक प्रविधि र प्रयोगको निमै महत्त्व रहन्छ। पहिलो चरणमा राडर तथा अन्य सेन्सर प्रणालीको प्रयोग गरी हवाई खतरा पत्ता लगाउने गरिन्छ। राडर एउटा प्राथमिक उपकरण हो जसले इलेक्ट्रोम्याग्नेटिक तरंगहरूलाई पठाउँछ र त्यसमा फिर्ता हुँदा त्यसको शत्रुका विमान तथा मिसाइलको स्थिति पत्ता लगाउँदछ। लामो दूरीका राडर, मध्यम दूरीका राडर र कम दूरीका राडरका साथ इलेक्ट्रोनिक सेन्सर र इन्फ्रारेड सेन्सर जस्ता उपकरणले शत्रुका विमानबाट निस्कने सिग्नलहरूलाई समाप्त र तिनको सही अवस्थिति पत्ता लगाउँछ। यही चरणमा सम्भावित खतराको गति, खतराको प्रकार जस्तो कि कुन प्रकारको ड्रोन वा हवाई जहाज या मिसाइल आक्रमणमा प्रयोग गरिएको छ भन्ने पत्ता लगाउँछ। दोस्रो चरणमा सम्भावित खतरालाई सूचित गर्ने गरिन्छ, जसमा आक्रमणमा प्रयोग गरिएका ड्रोन, मिसाइल या फाइटर जेटको गति, बाटो र अन्य गतिविधिको यकिन जानकारी सङ्कलन गर्ने गरिन्छ। राडर, लेजर रेन्ज फाइटर तथा डेटा लिङ्क नेटवर्कको माध्यमबाट यो सुनिश्चित गरिन्छ कि शत्रुका विमान या मिसाइलको गति, उचाइ र दिशामाथि नजर राख्न सकियोस्। सम्भावित खतरालाई ट्र्याकिङ गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने आक्रमणमा युद्धको समयमा ट्र्याकिङ प्रणाली शत्रुबाट चलाइएका मिसाइल, ड्रोन या फाइटर जेटको साथमा आफ्नो फाइटर जेट या मिसाइललाई पनि ट्र्याक गरिरहेको हुन्छ। यसकारण यो जरुरी छ कि ट्र्याकिङ प्रणाली पूर्ण रूपमा सञ्चालित र विश्वसनीय हुनुपर्दछ, ताकि आफ्नो उपकरण या मिसाइल या फाइटर जेटमाथि नै नोक्सान हुन नपरोस्। लगातार ट्रेकिङ पछि एक समयमा आक्रमण प्रयोग भएको ड्रोन या मिसाइललाई नष्ट गर्नुपर्दछ। भारतको वायु रक्षा प्रणाली कति प्रभावकारी? भारतको वायु रक्षा प्रणाली S-400, जसलाई भारतीय सेनाले सुदर्शन चक्रको नामले सम्बोधन गर्दछ। भारतको वायु रक्षा प्रणाली आफ्नो कैयौं तह र प्रणालीको विविधताको लागि परिचित छ। यसमा रुसी, इजरायली र स्वदेशी प्रविधिको सम्मिश्रण छ, जसले पाकिस्तानको तुलनामा निकै प्रभावशाली बनाएको छ। सन् 2018मा भारतले रुससँग पाँचवटा 400 मिसाइल सिस्टम खरिदका लागि सम्झौता गरेको थियो। यसको तुलना सबैभन्दा राम्रो मानिने अमेरिकाको प्याट्रियट मिसाइल एयर डिफेन्स सिस्टमसँग हुने गर्छ। भारत र रुस बीचमा यो सम्झौता 5.43 अरब डलरमा भएको थियो। S-400 mobile प्रणाली हो, अर्थात् यसलाई सडक मार्ग हुँदै कुनै पनि स्थानमा पुर्याउन सकिन्छ। यसको बारेमा भन्ने गरिन्छ कि आदेश प्राप्त हुनासाथ 5 देखि 10 मिनेटमै यसलाई तैनात गर्न सकिन्छ। इन्डियन एक्सप्रेसको खबर अनुसार भारतसँग S-400 का अलावा बराक 8 र स्वदेशमै उत्पादित आकाश मिसाइल प्रणालीले पनि वायु रक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। छोटो दूरीबाट हुने आक्रमणलाई निस्तेज पार्न स्पाइडर र इग्ला जस्ता सिस्टमको पनि उपयोग गर्ने गरिन्छ। रिटायर्स मेजर डाक्टर मोहम्मद अली शाहले बीबीसीसँगको कुराकानीमा भने, म आफ्नो देशको सुरक्षामा तैनात उपकरण सम्बन्धी जानकारी बताउन सक्दिन, तर पनि यति भन्न सक्छ कि भारत र पाकिस्तानको वायु रक्षा प्रणालीमा स्पष्ट अन्तर देखिन्छ। पाकिस्तानको एयर डिफेन्स सिस्टमलाई हाम्रो भारतीय सेनाले नोक्सान पुर्याएको छ, जबकि भारतीय एयर डिफेन्स सिस्टमको कैयौं स्थानमा पाकिस्तानले गरेको ड्रोन आक्रमणलाई सफलतापूर्वक निस्तेज पारिदिएको छ। उनले भने, रुससँग S-400 खरिदको समयमा प्रतिबन्धनको जोखिम थियो, तर अहिले त्यही प्रणालीको कैयौं भारतीयको ज्यान बचाइरहेको छ। भारतीय रक्षा मन्त्रालयले भनेको छ कि पाकिस्तानले 8 मईको ड्रोन र मिसाइलहरूको प्रयोग गरेर भारतका कैयौं सेनाहरूलाई सैन्य ठेगानालाई आक्रमणको निशाना बनाएको थियो, तर त्यसलाई भारतले परास्त गरिदियो। यस्तै पाकिस्तानले यी हमलामा आफ्नो संलग्नता इन्कार गरेको छ र भारतले नै आक्रमण गरेको र उसका 75 ड्रोन आफूहरूले नष्ट गरेको दावी गरेको छ। कस्तो छ पाकिस्तानको एयर डिफेन्स सिस्टम? सन् 2019 पछि भारतले रुसी S-400 anti aircraft missile प्रणाली प्राप्त गर्यो। उता पाकिस्तानले चीनसँग HQ-9 air defence system लिएको छ। टाइम्स अफ इन्डियाको एउटा समाचारका अनुसार पाकिस्तानको वायु रक्षा प्रणाली मुख्य रूपमा चीन र फ्रान्सको प्रविधिमा आधारित छ। यसको प्रमुख हिस्सा चीनको HQ-9 missile प्रणाली हो। यसले 120 देखि 300 किलोमिटर दूरीसम्मको आक्रमणलाई रोक्न सक्दछ। यसका अलावा पाकिस्तानले फ्रान्सबाट पनि स्पाडा एयर डिफेन्स सिस्टम खरिद गरेको छ। यसको उपयोग विशेष रूपमा हवाई अड्डा र अन्य महत्त्वपूर्ण स्थानको सुरक्षामा प्रयोग गर्ने गरिन्छ। पाकिस्तानी वायु सेनाका पूर्व भाइस मार्शल इकरामुल्लाह भट्टीले बीबीसी उर्दूसँगको कुराकानीमा भनेका छन् कि पाकिस्तानको एयर डिफेन्स सिस्टम कम दूरी, मध्यम दूरी र लामो दूरीको सतहबाट सतहसम्म आक्रमण गर्ने क्रुज र ब्यालिस्टिक मिसाइललाई पनि रोक्न सक्ने क्षमता हो। उनका अनुसार पाकिस्तानले आफ्नो रक्षा प्रणाली चीनद्वारा निर्मित HQ-16FE defence system पनि समावेश गरेको छ, जसले सतहबाट सतहसम्म आक्रमण गर्ने मिसाइल, क्रुज मिसाइल र युद्धपोतहरू विरुद्ध प्रभावशाली छ। जहाँसम्म आक्रमणबाट जमिनमा आक्रमण गर्ने मिसाइललाई रोक्ने सन्दर्भ छ, तब भन्नुपर्छ त्यस्तो कुनै रक्षा प्रणाली छैन। यद्यपि एयर डिफेन्स सिस्टमहरू धेरै उन्नत भइसकेका छन्, तैपनि कैयौं चुनौतीहरू तिनले सामना गर्नु परिरहेको छ। हाइपरसोनिक मिसाइल र स्वार्म ड्रोनका कारण देखिएका नयाँ खतराले यी प्रणालीलाई अझै धेरै विकसित गर्नुपर्ने आवश्यकतालाई बढावा दिएको छन्। भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स AI र लेजरमा आधारित हतियार एयरले डिफेन्स सिस्टमलाई अझ धेरै विकसित र सस्तो बनाउन सक्नेछन्। एआईले सम्भावित जोखिमको पहिल्यै पहिचान गर्न र प्रतिक्रिया जनाउन मद्दत गर्नेछन्, जबकि लेजर प्रणाली आक्रमणलाई सटिक बनाउनेछन्।